टाढो पठाउने है, बाहिर जाने, त्यसले गर्दा अलिक राम्रै पठाउनु पऱ्यो फुलहरू है। 10 कोकदेखि उँभो मात्रै काट्दैछु, यहीँ रहन्छ, हेरिहाल्नुहोस् है। ला यो पनि काट्नु पर्यो। अब यसलाई अर्को पालि हेर्नुहोस्, तपाईँहरूलाई देखायो मात्रै यो फुल त हेरिहाल्नु, देखाइहालेको छु। फेरि यस्तो काट्दा त आँखा तलमाथि तलमाथि हुन्छ कि पऱ्यो गिटेम सिट्ने है। एउटा दुईवटा तिनवटा चारवटा पाँच। अब यो 9 थुङ्गा छ र 10 थुङ्गाको चाहिँ एक स्टिक भनिन्छ है। र 9 थुङ्गाको चाहिँ अब यो काटिसकेँ, तपाईँहरूलाई कन्टिन्यू भ्लग देखाउनेछु। यो भ्लग कन्टिन्यू भनेको थिएँ तपाईँहरूलाई, कन्टिन्यू जाँदैछ। र अब कटफल काटेपछि के गर्नुपर्छ, म के गर्दैछु त्यो तपाईँहरूले हेर्दै जानुहोस् है। र त्यो काटेन भने पनि बोट एकदमै साह्रो विक हुन्छ। त्यसैले गर्दा पुरानेहरूले कतिजनालाई त थाहा छ, तर हाम्रो नयाँ साथीभाइहरू दिदीबहिनीहरूले त्यो फुलको उसले पनि अलिकति राख्ने कोसिस गर्छ। त्यसरी पनि त्यो बोट र बलहरू पनि चाउरी पर्छ, बोट पनि अलिक कमजोरी हुन्छ। र काटिसके र के गर्नुपर्ने छ त्यो म अब तपाईँहरूलाई देखाउँदैछु फेरि है। जब फुलेको फुल त अस्ति तपाईँहरूलाई म देखाइहालेँ, यिनीहरूबाट काटेर गएको तपाईँहरूलाई देखाएँ, त्यहाँबाट काटेको सबै देखाएँ। यो चाहिँ अस्ति जुन जुन फुलिरहेको थियो नि तिनीहरूलाई त यसो थपेको थिइनँ, र जुन नफुलेको थियो त्यो त तपाईँहरूलाई टप्सल देखाइहालेको थिएँ। र अब काटेपछि फेरि म तपाईँहरूलाई यो अस्ति मैले भन्दै गएको थिएँ नि, अहिले यिनीहरू कोपिला चाहिँ यिनीहरूलाई चाहिँ लाउँदिनँ फुल्नेवालालाई चाहिँ भनेर पनि भनेको थिएँ। र आज चाहिँ यो फुलहरू कटफलहरू काटिसकेँ है। काटिसकेको बुच हुन्छ, त्यो बुच छोडेको थियो, त्यसलाई चाहिँ आज मैले लाउँदैछु। यो पनि छोडेको, यो छोडेको यो चाहिँ एकदम विक भएको थियो कि त्यसलाई बिचराले फुलिहालेको थियो, यसलाई साइड लगाएर अब त्यसरी नै म यहाँ फुल फुलिसकेपछि है, फुलिसकेर त्यसलाई भनौँ काटौँ चाहे त्यसलाई उयो गरौँ, तर बोटबाट निकालेपछि चाहिँ त्यसलाई चाहिँ मल फुलिसकेपछि त्यसलाई मल थप्नै पर्छ। त्यो कमजोरी भएको हुन्छ। कतिजनाले दाजु मेरो बल चाहिँ के भएर चाउरी परेको भन्थ्यो। र आज चाहिँ हेर्नुहोस् यसरी काम गर्दै जाँदाखेरि जस्तै यो फुल फुलेको थियो है, त्यो फुल फुलेपछि यो यसको जति पनि मदर बुसको त्यस्तै तागतहरू खाइदियो है, भनौँ त्यो बलको भरमा त्यो फुल पनि बस्यो, सबै बस्यो। फेरि त्यसलाई हामीले मल काटेर फुल काटेर मल वास्तै गरौँ नै त्यो बल चाहिँ चाउरी पर्छ। तर यसरी हामीले दिएपछि अब यो बल चाउरी पर्दैन, यसले खाना भेट्छ तपाईँको। त्यसले गर्दा बल तन्दुरुस्त भएर यो चाहिँ तागतिलो भएर आउँछ। र अहिलेको घाम यस्तो लागिरहेको छ है। र अब यस्तै सेट हाउसभित्र फुलहरू त्यो जति पनि फुलेको छ त्यो फुलले त्यो आफ्नो चिसो जस्तै मदर बुसको त्यो पानीहरू हुन्छ नि, पानीहरू पनि सबै अब पत्तादेखि लिएर जरासम्मको त्यो फुलले सोसाइदिएको हुन्छ पुरा। त्यसैले गर्दा अघि मैले भने त्यो पनि बललाई एफेक्ट पर्छ, माउलाई नै एफेक्ट पर्छ। त्यसले गर्दा अब यो गरिसकेपछि फेरि के गर्नुपर्छ भने यसलाई फेरि पुरा स्प्रे पानी हिर्काउनुपर्छ। पानी नहिर्के हुँदैन। त्यो पनि अहिले म देखाउँछु है, तपाईँहरूलाई हेर्दै जानुहोस्। यो सकेपछि म तपाईँहरूलाई देखाइहाल्छु हालैमा सबै म भनेको छु देखाउँछु भनेको थिएँ, म तपाईँहरूलाई देखाउँदै जान्छु। जुन जुन बोटको मैले कटफर काटेको थिएँ त्यो बोटलाई चाहिँ मैले यहाँ अहिले मल थप्दै आउँदैछु, हेरिहाल्नुहोस् नि। तपाईँहरूलाई पहिला मैले टपसलमा पनि सबै देखाएको थिएँ है, भनिहालेँ। नफुलेको बट नलागेको भनौँ कोपिला नलागेकोहरूलाई त मैले सबलाई यसले फुल्दैन भनिसकेपछि, किनभने त्यो यो सालको काम सक्सेस गराएको मात्रै मैले र टपसल गरिसकेको थिएँ। अब जब फुल्दैछ नि, फुल्नेवाला त अब हामीले त फुल्नु दिनु पऱ्यो, फुल त काट्नै पर्छ। यो चाहिँ आफ्टर फ्लावरको काम हो। फुलिसकेपछि यसरी काम गर्नुपर्छ है। त्यसरी मात्रै न अरू चाहिँ अघि नै गरिसकेको छ पहिल्यै।
तपाईँहरूलाई पहिला देखाएको पनि हो मैले, र यो पनि देखाउँदैछु यो साथीहरूलाई है। मैले साथीहरूलाई सबै कुरो देखाएको, मैले गरेको आफ्नो हातको प्र्याक्टिकल गराउँछु भनेको थिएँ र मैले गरेको मात्रै तपाईँहरूलाई देखाएको भनेको है। तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो तपाईँहरूमाथि छ है। र मैले यहाँ गर्दैछु। कतिजना बिचरा नयाँहरू त अब बुझेको हुँदैन, यो मैले जानेको बुझेको प्रकारले मात्रै गरेको। फेरि तपाईँहरूले कस्तो पाराले गर्नुहुन्छ, म त यो मेरो त काउडाङ लगाएको या मेरो काम देखाएको मात्रै तपाईँहरूलाई है। र तपाईँहरूलाई भनेको भएन, म भनेको थिएँ हाम्रो सदस्य साथीभाइहरूलाई है। र म जे जे गर्छु त्यो देखाउँछु, तपाईँहरूले कमेन्टमा भनिहाल्नुहोस् तपाईँहरूले हो। र त्यसो गर्दै म तपाईँहरूलाई अब म यो सकेर म पानी हानेको पनि तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई मैले सालै पछि देखेको छु, यस्तो घाम टन्टलापुर घाम छ कि यति बिघ्न घाम छ। अहिले पानीको पनि अभाव छ, त्यसले गर्दा पानी त हान्नै पर्छ जसो तसो। मान्छेलाई त तिर्खा लगाएर how how हुन्छ, यिनीहरूलाई झन् कस्तो भएको होला है। झन् त्यही माथि यसरी उहाँलाई एउटा भिटामिन दिँदैछु, दबाई दिएको जस्तो भनौँ, खाना दिएको, तर पानीले पनि त अड्किन्छ। र त्यस्तै हो, सेम त्यही सम्झेर अब म यो लगाइसकेपछि तपाईँहरूलाई तुरुन्त पानी हालेको देखाइहाल्छु, हेर्दै गर्नुहोस्। अब सक्नु आँट्यो भनौँ, सिजन लाग्यो कि त्यसले गर्दा झाराहरू पनि यति बेला उखाल्दै गर्नुहोस्। अस्ति नै फुलेको थियो, फुल्नु चाहिँ कमजोर पाराले फुलेको थियो। अब सक्नु आँट्यो, अब चाहिँ पानी सुरु गर्छु। ल प्रायः यो कति त अस्ति गरेको छु, यो झाराहरू पनि पलाएछ, झारो अलिअलि देखाइदिन्छ। अब त पानी परेपछि यसको फङ्गीले नै चिसो भइरहन्छ। टुसामा हाल्दैछ हरियो, यसमा पनि लाग्यो, यसमा पनि लाग्यो, छोडिदिन्छ। अब यहाँ छोडेको थियो जग्गा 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 छोडेकोलाई अब यसरी दिनुपर्छ। र तपाईँहरूलाई मैले सबै बताइदिएको छु, कटफल काटेर के गर्नु पर्दो रहेछ त्यो पनि देखाइदिएँ। अब फेरि अब यो लाएर फेरि के गर्नुपर्छ त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु है। र यसरी नै मेलैमाइली तपाईँहरूलाई देखाउँदै जानेछु। र तपाईँहरूको रोप्नु भएको फुल जहिले पनि तपाईँहरूको तन्दुरुस्त नै हुन्छ। त्यो रोप्दा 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 खेती गरिरहँदा त्यो अनुभवी आफ्नो अनुभव भएको चाहिँ अरू साथीहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई भन्नु पऱ्यो नि त। र त्यसै कारणले तपाईँहरूको गाउँमा गाउँ गाउँ घुमेर घर घर घुमेर होइन, तर अहिले सजिलो छ युट्युबमा। र त्यो बताइदिएको मेरो प्र्याक्टिकलहरू तपाईँले पनि अब अहिले पनि बुझोस् है। र यसरी नै फुलहरू फुलाओस्, बढ्दै जाओस् भनेर मैले तपाईँहरूलाई यसरी एउटा मेरो सजेसन जस्तो पनि हो है। र तपाईँहरूकोबाट म कतिवटा कुरो सिक्छु र मेरोबाट पनि तपाईँहरूले कति सिक्नुहुन्छ है। र अहिले त धेरै धेरै हाम्रो भनिहाल्यो नि त, चेलीबेटीहरूले धेरै नै इम्प्रुभ गर्छ फुलतिर पनि, उहाँहरूले एकदम छिटो गरेको छ है। दाजुभाइ साथीभाइहरूले, अब भनौँ भाइ भतिजोहरूले, र उनीहरूकोबाट पनि हामी सिक्छौँ। र त्यस्तै नै र त्यो मेरो भनेको र तपाईँहरूलाई हेरिहाल्नुहोस् है। र तपाईँहरूलाई देखाहालेँ फर्स्ट स्टेप कटफल काटेँ है, सेकेन्ड स्टेप मल लाएँ, अब थर्ड स्टेप चाहिँ मैले पानी हान्दैछु। अब फेरि घाम चाहिँ यस्तो मल मात्रै लाएर पनि भएन है, अघि भनिहालेको थिएँ। त्यसले गर्दा अहिले चाहिँ मैले पानी दिँदैछु। अब यो यसले गर्दा चाहिँ त्यो तपाईँहरूले भन्नुहुँदै थियो नि, त्यो बल सुक्दैन, बल चाहिँ मेरो टिमिक्कै भएर आउँछ अर्को पालि क्या, र कहिले पनि बल सुक्दैन। अब किनभने ठिक्कै अहिले यो अब यो अगाडि यसले खानाहरू चुसिसकेको थियो र अब यो नयाँ खाना भेटायो, त्यसले गर्दा त्यही माथि पानी भेटायो र अब चाहिँ प्रायः राम्रो भएर आउनेछ। अब चाहिँ हेरिहाल्नुहोस् ल, पहिला खोकी पनि लागेको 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 थियो मलाई। यसरी नै अब पानीले पुरा भिजाउनुपर्छ। यो अघि मल दिएकोहरू सबै त्यसले गर्दा त्यसको रसभित्र पसेर जान्छ, त्यसले गर्दा निकै तन्दुरुस्त भएर जान्छ। र अब पाउलो हान्ने बेला पनि आइपुग्यो ठिकै यति बेला। र त्यसको साइड सुट पनि हानेको हुन्छ, त्यो सुटले पनि भेटेको हुन्छ। त्यो युट्युबको साथीभाइहरूलाई जति पनि हुन्छ हेरिहाल्नु भयो होला है। फेरि अब म यो पछि है कुनै पनि एउटा केही लिएर आउनेछु भन्दै, तपाईँहरूको अघि आउनेछु भन्दै आजका लागि यतिमै समाप्त गर्दछु। धन्यवाद।